देश तथा विदेशमा रहेर सानी टेलिश्रृङ्खलालाई अत्यन्तै माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
मैले कस्तो सपना देखेँ है? होइन, अघि पनि अर्कै सपना देखेको थिएँ, फेरि अहिले न अर्कै सपना देखेँ। कीर्तिसँगको सपना पो देखेँ। हे ईश्वर, यो सपना पुरा नहोस् है। कीर्ति मसँग रिसायो भने त मलाई साह्रै नरमाइलो लाग्छ। यो कीर्ति पनि कति बेर लाग्यो? झन् उजेलीकोमा गएर म लिएर आइज न है भनेर पठाएको, अहिलेसम्म आउँदिन त। के गर्नु होला, आफूलाई फेरि गाह्रो भएछ, हात गोडा नि लगलग कामेछ, टाउको उत्तिकै दुख्यो। अब त्यसले म ल्याएदेखि अदुवाको रस र मह पकाएर खाउँ भनेको, त्यो खानु पाए खोकी निको त हुन्थ्यो। आउँदैन, आफै उठेर जानु पर्यो।
के भो, किन रोको?
दाइ, मलाई त्यो कीर्तिले कुटी लुगा पनि च्याती।
त्यसले किन कुटी तँलाई?
बाटोमा हेरिरहेको थिएँ, आफै ठोकिन आए लडी अनि मलाई कुटी मलाई।
ए भनेपछि त्यो सानीको सन्तानले मेरो भाइलाई कुट्ने हिम्मत गरी, त्यसलाई म कहाँ छोड्छु र?
दाइ, त्यसलाई छोड्दैन छोड्नु, मलाई नयाँ लुगा किनेर ल्याइदियो भन्नु, मलाई यस्तै मेरो जस्तै लुगा चाहिन्छ।
ल ल, त नआत्ती, चुप लागेर बस। कुरो के रहेछ शान्ति भाउजू कहाँ गएर बुझेर आउँछु। यहीँ बसिराख्ने त।
हेलो, अँ भन न। अँ हो र? ए ल ल, धेरै टेन्सन नगर न, म छँदैछु नि। जे गर्नु पर्ने गरौँला, टेन्सन नगर न तिमी। अँ ओहो, ए अँ अँ ल ल ल ल ल है, टेन्सन नगर न धेरै, म छँदैछु नि। ल ल भइहाल्छ नि। अँ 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 ल म आइहाल्छु है त, आइहाल्छु। ल ल।
ए कहाँ जानु लाग्नुभएको निर्मल सर?
ओहो दिदी,
के छ हालखबर है?
एकदम सन्चै छ। के छ तपाईँलाई?
सन्चै छ। अनि साँच्ची तपाईँ चाहिँ कसको घरमा बस्नुहुन्छ अरे?
म अहिले बिरु भाइको घरमा बस्छु।
सबैजना सरहरू गइसक्नुभयो, तपाईँ चाहिँ यही गाउँको वरिपरि घुमिरहनु भएको छ, के काम छ र?
ए म अलि यसो मिलाउँदैछु, अब सुटिङको लागि मिलाउँदैछु, त्यही भएर यसो बसिरहेको त्यसैको लागि।
हजुर।
लोकेसन पनि हेर्दैछु, मिलाउँदैछु।
अब तपाईँ पनि अलिकति राम्रोसँग एक्टिङ गर्नुहोस्, अस्तिको त्यो अडिसन भएन, अलि राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, भइहाल्छ नि।
फेरि सुटिङ हुन्छ र?
त्यसैको लागि बसिरहेको हो म पनि।
निर्मल सर, फोन त आएको आइछ, उठाउनु न उठाउनु, महत्त्वपूर्ण कुरा पनि हुनसक्छ के, उठाउनु त।
खासै त्यस्तो त होइन, अब अस्ति त्यस्तो भइहाल्यो, त्यही भएर अब फेरि नयाँ सुटिङको लागि यसो कल गरिरहेको। डाइरेक्टर साहब हिरो पनि नयाँ खोज्नुपर्ने छ, त्यसैको लागि कल गरिरहेको हो। अब फेरि तपाईँहरू पनि राम्रोसँग तयारी भएर बस्नुहोस् है, अस्तिको जस्तोले त हुँदैन नि फेरि।
ए हाम्रो गाउँमा फेरि नयाँ डाइरेक्टर आउन लाउनु भयो र? आहा, अब फेरि हाम्रो गाउँमा सुटिङ हुने भयो। ए यो त खुसीको कुरा हो नि। अब त म एकदम राम्रोसँग सुटिङमा अभिनय गरेर पास हुन्छु अनि म फिल्म खेल्न जान्छु सहरमा।
ल अहिले चाहिँ अलि हतार छ मलाई उजेली दिदी, म चाहिँ लाग्छु। अब सुटिङको कुरा चाहिँ फेरि तपाईँ यसो गाउँतिर हल्ला चाहिँ नगर्नु नि फेरि, अब राम्रोसँग कुरा भएपछि अनि तपाईँहरूलाई खबर गरौँला नि म है। अहिले चाहिँ लाग्छु है, हस्।
हुन्छ हस्। होइन, यो मान्छेले सुटिङको फोन आयो भनेर त भन्छ, त्यो फोन नउठाएको देख्दा, फोन काटिरहेको देख्दा त यो मान्छेले यो गाउँमा बसेर केही न केही गडबडी चाहिँ गरेरै छोड्ला जस्तो लाग्यो।
शान्ति भाउजू, ए शान्ति भाउजू,
होइन के भयो माइला, किन ठुल्ठुलो स्वरले कराइरहेछस्?
यहाँ गाउँमा के के भइसक्यो? त्यो कीर्ति छ नि सानीको बहिनी, त्यसले मेरो भाइलाई कुटेर घाउै घाउ लुगा च्यातेर के सोझो छ भनेर त्यसले हेप्न खोजेको।
के रे के रे के रे, तेरो भाइलाई कुटिरे कीर्तिले, लुगा पनि च्यातिदियो अझ। कतिसम्म गर्न सके कि यो कीर्तिले आफैले चाहिँ गरेकी होइन, त्यही सानीले सिकाएर गरेकी होला।
शान्ति भाउजू, त्यो सानीले त होइन होला, बिचरा सोझी छे, सबैलाई सहयोग गर्छे, त्यो त राम्रै छे नि।
किन नहुनु नि, त्यो सानीले त यो गाउँभरि उहर पातै मचाइसकी भने। कहाँको कहाँको चिन्नु नजान्नुको बुढो ल्याएर दुईजना केटी मान्छे मात्र बस्ने घरमा राखेकी छे। ल आज त्यो बुढो मान्छे ल्याएर राखी, भोलि ठिटै केटा मान्छे ल्याएर राख्ली, हुँदा हुँदा पेट बोकेर हिँड्न बेर छैन त्यसले। हेर माइला, यो जस्तो निर्घिनी आइमै त अहिलेसम्म मैले देखेको थिएन। मैले हो भनेदेखि उहिले यो गाउँबाट निकालिसक्ने, निकालेको पनि हो, फेरि आइहाली। जति गरे पनि केही सिप लागेन, कति चाहिँ जबरजस्ती रहेछ भनेदेखि।
हो र भनेको। आमामामा, म दुई चार दिन यो गाउँमा नहुँदा त्यो सानीले त्यत्रो हङ्गामा मचाइछे गाउँमा।
त्यही त भने।
मेरो भाइलाई पनि त्यसैले पिट्न लगाएकी रहेछ।
हो त नि।
ए भनेपछि त्यो सानी ठिक चाहिँ रहेनछ।
के का ठिक हुनु त त्यो सानी, त्यो ठिक छैन भन्ने कुरा त आजभन्दा 10 वर्ष अगाडिदेखि भनिरहेको छु मैले। गाउँले कसैले मेरो कुरा सुने पो
यो गाउँ त्यसको मात्र हो र? यो गाउँमा त्यसले जे पायो त्यही गर्न मिल्ने
हो। त्यही भएर त्यो नखर माउलीलाई सबक नसिकाइ हुँदैन माइला। ल माइला, यसरी गाउँ गाउँमा बम्केर हुँदैन, त्यसलाई त्यसैको घरमा गएर ठिक पार्नुपर्छ। अलिअलि गरिचेर त्यसले मेरो पनि पैसा तिर्नु छ। त्यो भुइँमा न भाँडामा भएकी छ, झन् टुरी भन्यो, माया गर्यो, दया गर्यो, अप्ठ्यारो पर्यो भनेर सहयोग गर्यो, बाबुआमाको काममा दिएको पैसासम्म फिर्ता गरेको छैन मेरो। त्यसले गर्दाखेरि मैले फिल्मसम्म खेल्न पाइनँ। सबैलाई मैले फिल्म खेल्ने भएँ, टिभीमा आउँछु भनेर सबै आफन्तलाई भनिसकेँ, अहिले फिल्मै खेल्न पाइनँ। के भन्लान्, मलाई लाज भएको छ। तेरो भाइको त लुगा मात्र च्यातिछ त्यसले गर्दा मेरो यहाँ प्लान चौपट भयो, फिल्मसम्म खेल्न पाइनँ, टिभीमा आउने भइनँ म। यसलाई त
ल हिँड हिँड, छिट्टो हिँड, त्यसलाई ठिक पार्नुपर्छ।
गएर त्यसलाई।
उज्याली, तैँले यो मह र अदुवाको रस त औषधि बनाएर ल्याइदिस्। मैले त यही मह लिनलाई तेरो घर कीर्तिलाई जा भनेर पठाएको थिएँ। कीर्ति तेरो घर गएकी छैन?
कहाँ जानु त, खोइ त गएकी नै छैन।
होइन, कहाँ गएछ त है त्यो?
कहाँ पो गई त अब? औषधि लिन आएको भए त म आउनै पर्ने थिएन नि, उसैलाई दिएर पठाउँथेँ। कति काम थियो मेरो पनि बारीतिर।
के भन्नु होला, त्यहाँदेखि औषध लिएर आइज है भनेको थिएँ।
त्यो पनि एकतिर भनेर अर्कोतिर जान्छ कि क्या हो? यसो कहिलेकाहीँ त बुझ के त पनि।
त्यस्तो त होइन होला भाइ, कीर्ति त होइन, मलाई थाहा नि।
हेर सानी, त्यो कृति जागिर खान जान्छु भनेर त भन्छे, अहिलेसम्म तँलाई दिदी मैले यस्तो जागिर खाछु, यति तलब दिएछन् भनेर अहिलेसम्म भनेकी छे तँलाई? घरबाट निस्किसकेपछि तँलाई यहाँ जान्छु उहाँ जान्छु, यहाँ गई त्यहाँ गई भन्छे त, एकैचोटि बेलुका घर आउँछे। त पनि आफ्नै सोझो काम गरेर बस्छेस्, अनि त्यो कहाँ गएर आई तँलाई थाहा हुन्छ त? हुँदैन नि। त्यही भएर एकचोटि राम्रोसँग सम्झा, के जागिर खान्छे तँ आफै पनि भ्याउँछेस् भने हेर्न जा, बुझ। फेरि भोलि नराम्रो केही होला नि, भोलि पछुताउनु भन्दा अहिले नै राम्रोसँग सोच के।
होइन, जागिर खान त गएकी हो नि, मलाई आएर भेटेर दिदी मैले जागिर पाएँ, तलब चाहिँ तोकेको होइन रे, पछि तोकेर दिन्छ भनेर भने अरे साहुले भनेर भन्दै थियो मलाई। अनि मैले ल हुन्छ, त्यसो भए अब त राम्रो पनि हुन्छ भनेर भने। अनि मलाई नि धेरै खुसी लाग्यो। अनि त्यसले अस्ति नै पनि भनेको थिएँ, मलाई मेरो बाबुआमा नभएर के भयो त, अनि तपाईँ पनि ठुलो म पनि ठुलो दिदी, हामी दुईजना मिल्नुपर्छ, म पैसा कमाउँछु जागिर खान्छु, अनि भने जस्तो ठाउँमा घर किन्नुपर्छ भन्की।
फेरि त्यो कृति पनि के भयो कि सधैँभरि छोटा छोटा लुगा लाएर हिँड्छे, त्यही कुर्ता सुरुवाल कस्तो राम्रो देखिया थियो, अब त्यो छोटा छोटा लुगा लाएर नहिँड भन्, त्यही कुर्ता सुरुवाल लगा भन्, बुझिस्?
त्यस्तो होइन के उजेली, लुगा लाउँदैमा मान्छेको नराम्रो सोच विचार हुन्छ र? लुगामा देखिन्छ र देखिँदैन नि। सबैभन्दा ठुलो कुरा त मन सफा हुनुपर्छ।
यहाँ गाउँलेले नाना थरी कुरा काटेर तैँले नै सुन्ने गरी कति थरी भने कृतिलाई भन् त।
भन्न त भन्छन्, मैले अस्ति पनि सम्झाएको थिएँ, हेर ठाउँ अनुसारको भेष गर्नुपर्छ, यस्तो छोटा छोटा लुगा लाएर नहिँड, गाउँलेले कुरा काटिसके। उसले के भने थाहा छ मलाई? मलाई यस्तो कुरा नभन्नु दिदी, मलाई मन पर्दैन, म पहिला पनि त्यस्तै लुगा लाउँथेँ, अहिले नै यस्तै लाउँछु भनेर भने। त्यसपछि मैले केही पनि भनिनँ। साँच्चै यो गाउँमा कृतिलाई भड्काउने त्यस्तो खराब मान्छे को छ त है?
हाम्रो गाउँमा उचाल्ने मान्छे दुईजना लागि परेका छन्, ती को को हुन् भन्न मलाई? एकजना ती अप्सरा भाउजू अनि एकजना हाम्रै गाउँको शान्ति भाउजू, ती दुईटा भएर नराम्रोसँग उचालिरहेछन्।
के रोचेली, तिनीहरूले उचाले पनि भड्काए पनि मलाई केही फरक पर्दैन, तर एकचोटि तैँले पनि कृतिलाई सम्झाइदिन है, यसरी नहिँड भनेर।
ल ल, म भेटेपछि एकचोटि कृतिलाई राम्रोसँग सम्झाउँछु। कृति त्यस्तो गरेर हिँड्ने मान्छे त होइन, सोझी थिए, तँलाई सानी दिदी भनेर कति धेरै माया गर्थे।
मैले त अहिलेसम्म यो ठुलोबाउको छोरी हो भनेर भेदभाव पनि गरे होइन, सधैँ माया गर्छु। नराम्रो कुरा हो भने यो नराम्रो हो कृति, यो बाटो हिँड्नु हुँदैन भनेर भन्छु, सम्झाएकै हो।
सानी, म यत्रो बेर आएर यहाँ बसिसकेँ, यत्रा कुराकानी गरिसक्यौँ हामीले, खोइ त बाजेलाई त देख्दै देख्दिनँ, कि बुढा आफ्नै घर गए?
बाजे पनि घर आएनन् भने हेर्न, अस्तिदेखि पल्लो गाउँ जान्छु नानी भनेर घरबाट निस्केका, आजसम्म आइपुगेका छैनन्। छोरी खोज्दै हिँडेछन् कि कतै, केही थाहा छैन। बरु कृति पो कहाँ गई गई तेरो मन गएकी छैन।
ल ल, आइहाल्छन् नि, कति चिन्ता गरेर बसेकी भने। यता सुन, यो औषधि मजाले खा, यसपालि पनि देउसी भैलो खेल्नुपर्छ, यो औषधि खाने बित्तिकै निको बनाउनु परेन। ल म अहिले जान्छु है, चिन्ता नगर, औषधि चाहिँ खा नि फेरि है त।
ल होइन, त्यो कृति कहाँ गएछ त है? उजेलीको भन गएको छैन रे, के गर्नु होला?
ओइ सानी, सानी, तैँले के गर्न खोजेको यो गाउँमा? के गर्न खोजेको?
तैँले के गर्न खोजेको? त्यो सोझो उहाँलाई किन कुट्न लागि तैँले भन् त?
त भुइँमा र भाँडामा भकिरहेछस्।
मेरो भाइलाई त्यस्तो घाइते हुने गरी कुटेको छ, तैँले मलाई पैसा खुरुक्क निकालेर दिए 500 रुपियाँ। त्यो मेरो भाइको सर्टको 500 रुपियाँ परेछ, किनेर ल्याइदिन पर्यो नि।
हेर्नु माइला, मसँग पैसा हुने होइन, नमाग्नु है।
तैँले उचालेर कीर्तिलाई कुट्न पठाएको हो कि होइनस्? त्यति सोझो मान्छेलाई त्यस्तो गर्न हुन्छ? त कहाँसम्म कि रहेछस्?
कीर्ति बिहानदेखिको घरमा त छैन, अहिलेसम्म घर आएकी होइन, मलाई के थाहा? हेर्नु है शान्ति भाउजू, मैले केही गल्ती गरे पनि होइन, बेकारमा तपाईँहरू दुईजना मुठी कसेर मलाई कुट्नु नआउनु।
500 रुपियाँ त चाहियो नि, खुरुक्क निकाल, नत्र फेरि तँलाई अहिले तैँले भने
मसँग 5 रुपियाँ त होइन, 500 कहाँबाट ल्याइदिनु?
अहिले पड्काइदिन्छु। अनिखेर तुरुन्त ल्याइ यहाँ। मेरो भाइ के नाङ्नै हिँड्ने?
हेर सानी, तँसँग त मेरो पनि हिसाब किताब बाँकी छ नि। त्यो बाबुआमाको काममा खर्च पुगेन भनेर दिएको पैसा तैँले तिर्नु पर्दैन? कहिले तिर्ने कुरा गरिस् तैँले? त कम ताकिरहेछस्, तँलाई लाज हुँदैन? अर्काको खाएपछि तिर्नु पर्दैन तैँले?
हेर्नु शान्ति भाउजू, तपाईँले मलाई परेको बेला सहयोग गर्नुभयो, मलाई राम्रोसँग थाहा छ। तपाईँको पैसा तिर्दिनँ भने होइन क्यारे, तिरिहाल्छु। अब बिस्तारै बिस्तारै मेलापात गरेर जम्मा गर्दैछु, तिरिहाल्छु नि। यार मलाई कुट्न आउनुपर्छ त तपाईँहरू।
मैले फिल्म खेल्ने कत्रो अवसर पाएको थिएँ, यसैको कारणले गर्दाखेरि फिल्म सुटिङै रोकिएछ। डाइरेक्टर हिरो झगडा गरेर गएछन्, मैले फिल्मै खेल्न पाइनँ यहाँ। हेर माइला, कीर्तिलाई उचालेर तेरो भाइलाई कुट्न लाउने न यही हो।
मैले कीर्तिलाई उचालेर कहिले पठाएँ तपाईँको त्यो वातेलाई कुट्नलाई? लु भन्नु त।
हेर सानी, तँ यस्ती छेस भनेर मैले सोचेको पनि थिइनँ। झन् सोझी होली भन्ठानेको त मेरो त्यो सोझो भाइलाई कुटेर घाइते बनाउन लागेको छ। लुगासुगा सब च्यातिएको छ, ज्वरो आएर बिचरा हनहनी भएर बसेको छ। तलमाथि केही भयो भने मेरो भाइलाई तँलाई छोड्दिनँ नि फेरि मैले, विचार गरेस्।
तपाईँहरूले मेरो कोही छैन भनेर हेर्ने होला, यार नहेर्नु है भन्दैछु।
500 रुपियाँ खुरुक्क निकाल भनेको नसुने जाए जस्तो गरेर अनेक कुरा पो गर्थे। दिन्छस् कि दिनस्? ले भनेको।
मलाई नछुनु है, मलाई नकुट्नु, मलाई सन्चो पनि भएको होइन, खोकी लागेछ, रातभरि ज्वरो नै आइछ, त्यसमा पनि फ्लिक हान्यो।
अझ नाटक गर्थे, मेरो भाइको गाला पड्काएको जसै गरी पड्काइदिन्छु अनि थाहा पाउँछ। के गर्ने यसलाई?
अझ सन्चो छैन भनेर नाटक गर्दैछ, खुबै सन्चो हुन्दैन यसलाई।
तँलाई के
मलाई भनिरहेको छु, मलाई नछुनु।
किन नछुने तँलाई? तँलाई किन नछुने? कति नाटक गरेर जान्दछस् होइन?
के नाटक गरेको?
अझ कीर्तिलाई कहाँ लुकाएर राखेकी हो?
मैले के लुकाउनु? बिहानदेखि कीर्ति घरै त आएको होइन।
होइन, सबै तेरो चाल हो यो।
ठोक न सान्जी भाउजू, ठोक ठोक भने के भुट्यो पछाएर यसलाई।
कीर्ति खोइ निकाल्या, त्यतिको कुट्न पाइन्छ अर्कालाई?
मारियो
मलाई मेरो कोही छैन भनेर मलाई हेर्ने छोड्यो त।
छोड भने, छोड भने, छोड।
यसलाई त मारिहाल्यो नि मलाई माइला, हेर त मारिहाल्यो नि त।
ले ले उसले हानेर मर्नु।
कपाल भुतालेर केही राख्दिनँ। ल त तँलाई, ल त भुइँमा न भाँडा बोकी साँडा भयो कि।
जाऊ जाऊ।
कीर्ति आएपछि फेरि आउनुपर्छ, त्यहाँ मेरो पैसा नि खुरुक्क तिर।
सबैको घरमा देउसी भैलो खेल्न थालिसके, आफ्नो त घरमा कोही पनि आएन। यस बेला भइसक्यो, कीर्ति पनि आएन। बाजे पनि अस्तिदेखि घर छोडेर हिँडेको अहिलेसम्म आएन। के गर्नु होला? साँच्ची भाइ पनि आउने बेला भइसक्यो, यस बेलासम्म किन आएन? रात पनि परिसक्यो। होइन, भाइ त आउनु पर्ने हो नि, किन आएन भाइ? झन् कीर्तिले त भन्थ्यो त, तिहारमा जसरी भए पनि आउँछु भनेर शान्तिलाई भनिदिनु है भनेको थियो भन्थे। यतिखेर भइसक्यो, आउँदैन त है। बाटो पनि सुनसान छ, नभए भाइ आउँदैन कि? भाइ आएन भने त मेरो हात पनि खाली हुन्छ, कसलाई टिका लाउन? मलाई त किन किन साह्रै नमजा लाग्छ हिजो आज। गाउँहरूको मान्छे नि त्यत्तिकै हेप्छन् कुट्छन्, सबैको घरमा सेलरोटी पाक्छ, आफ्नो घर त केही पनि होइन। घरभरि मान्छे हुँदा, बाबुआमा हुँदा कति रमाइलो हुन्थ्यो। अहिले त आफ्नो भन्ने कोही छैन, न त माउहरूको मावलाको मामा माइजूले नै भान्जी कहिलेकाहीँ यसो यता आउनु भन्छन्, नभए टोलतिरकै मान्छेले सानी मेरोमा आइज, तँलाई दुःख पो र, तैँले खानु बाँकी आइनस्, मिठो चोखो पकाएको बेलामा बोलाएर खुवाउँछन्, त्यो पनि गर्दैन। आफ्नो बाबुआमा जस्तो कहाँ हुन्छ र? बाबुआमा हुँदा मात्रै रहेछ सबै खुसी पाउने अनि माया पाउने। कोही नहुँदा त कसैले माया गर्दो रहेन। आमा, मलाई तिम्रो याद धेरै आउँछ। तपाईँहरू जहाँ भए पनि मलाई हेरिरहनु भएको होला नि है। मलाई पनि बरु तपाईँहरूसँग बोलाउनु न, मलाई यहाँ बस्न धेरै गाह्रो भइसक्यो। कोही छैन मेरो साथमा, कोही होइन। मलाई सास फेर्न पनि गाह्रो हुन्छ। बरु मलाई छिट्टै लिन आउनु न है। तपाईँहरू नहुँदा मलाई कुनै पनि चाडबाड रमाइलो लाग्दैन। थाहा छ आमा, तपाईँ र बाउ नहुँदा यो घर पुरै मसान घर जस्तो भएछ। घरको भित्ताहरू नि पल परेछ, माथि धलेनमा नि माकुराको जालोले टन्नै परेको।
ल मादल बजाउनु भाइ, हिँड अगाडि लाएर। ल आउनु आउनु आमा, आउनु आउनु, यहाँ आमालाई नि भेटेर रमाइलो हुने भयो। बुवा पनि आउनु भएको। ल सर हजुर चाहिँ अलिक यता बसौँ होइन अब।
ल म त पछाडि बस्छु खोइ, म भट्टाउने मान्छे होइन।
ल ल ल ल मिलाउनु आउनु, यहाँ ढिला गर्नु भएन। अनि तपाईँ पनि जान्छ कहाँ अल्मलिनु। अनि त भट्याउने कि सरले भट्याउने
यता बस्ने।
म त कहाँ आउँछ, अघि नै भने होइन भट्टाउनु आउँदैन भनेर।
कि भाइ भट्याउने कि कसले भट्याउने त?
म भट्टाउँदिनँ क्या, शान्ति भाउजूलाई थाहा पनि मलाई भन्छ।
ए तेरो स्वर चिन्छन् भनेर हुन त हो, फेरि पैसा झान्जामा ल्याएनन् भने ल मै भट्याउँछु कोटोमा। आहै भन मेरो भाइ हो, आहै देउसी रे भन,
मेरै घरमा देउसी भैलो खेल्न आएछ दिउँसो मलाई त्यत्रो भुतलेर लडाएर त्यति गरेर पनि यहाँ देउसी भैलो खेल्न आउने, कस्तो लाज नभएको। छि छि छि।
शान्ति भाउजू, यत्रो वर्ष दिनको चाडबाडमा पनि यस्तो गरिस् उस्तो गरिस् भनेर मनमा लिएर राख्ने हो त भने अब त सबै कुरा बिर्सिनुपर्छ। यो चाडबाड भनेको जस्तो सुकै शत्रुलाई पनि हामीले आफ्नो मित्र सम्झेर हामीले एक आपसमा माया प्रेम सद्भाव बाँडेर मनाउने हो नि शान्ति भाउजू। त्यस्तो कुरा छोडिदिनुहोस् आजबाट, बुझ्नुभयो? अबदेखि यस्तो नसोच्नुहोस्।
तपाईँ यस्तो बुझ्ने मान्छे भएर तपाईँले यस्तो कुरा गरेको सुहाउँदैन नि।
ल ल, अब दिउँसोको कुरा जे भयो भयो शान्ति भाउजू, अब तपाईँ पनि हामीसँगै देउसी भनेर नाचेर रमाइलो गर्नुपर्छ, बुझ्नुभयो? यसरी रिसाउन हुँदैन। आवेशमा आएर किन रिसाउनु भएको? आजको दिन त रिस राग सबै छोड्नुपर्छ। लक्ष्मीले बास गर्नुहुन्छ तपाईँको घरमा।
गर्दैन, मलाई कम त गरिरहेछ त्यसले, म दिन्न तिमीहरूलाई। कम त गरिरहेछ।
के गर्नुभएको भाउजू? राख्नुहोस् राख्नुहोस्। ल हेर त, तपाईँलाई यत्रो भन्दा पनि लागेन है शान्ति भाउजू, यस्तो कुरा नगर्नु के।
हेर शान्ति, त्यसरी नरिसाउ न, देउसी भैलोले नि खाली हात पठाउनुहुन्छ त।
हो नि शान्ति भाउजू, तपाईँ जस्तो यस्तो बुझ्ने मान्छेले त्यस्तो कुरा गर्नुहुन्छ?
देउसी भैलोमा चित्त दुखाउनु हुन्न, चित्त नदुखाइ खुसी मनले पठाउनु न।
अनि सानी, त पनि शान्ति भाउजूसँग माफ माग बुझिस्?
तपाईँले गाली नगर्नु भएको भए म हात पनि हाल्दिनँ थिएँ। जे भए पनि आफूभन्दा ठुलो मान्छेलाई हात हाल्न त नहुने हो। त्यसको लागि मलाई माफ गरिदिनु शान्ति भाउजू। यस्तो चाडपर्वको बेलामा हामी सबैले मित्रता गाँसेर चाडबाड मनाउनु पर्छ।
ल भइहाल्यो नि त शान्ति भाउजू, यत्रो माफ मागिसकेपछि अब हाँस्नुहोस् के, त्यसरी रिसाएर नबस्नुहोस्, माफी दिनुहोस् यसलाई। अब जे हुनु भइहाल्यो, अब तपाईँ पनि हामीसँगै देउसी भैलो खेलेर नाच्नुपर्छ, बुझ्नुभयो? अब त खुसी हुनुभयो होला नि।